तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि सुदूरपश्चिम जाँदै एकै दिन चारवटा कार्यक्रम। संसदीय राजनीतिमा सहमति र सम्झौता हुनुपर्ने माओवादीको भनाई। धनगढी पुगे एकाएक माधवकुमार नेपाल। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ नेता शेखर कोइराला। दाउ हेर्दै केपी शर्मा ओली दाहाल चिसिँदै सम्बन्ध। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक सुरु। तीन दलका नेताहरू अनुपस्थित आज पनि। स्वास्थ्य सेवा बन्दको निर्णय फिर्ता लिन स्वास्थ्य रासोपाको आग्रह तर मानेन। प्रधानमन्त्री प्रचण्डले दिए यस्तो सन्देश। चिकित्सकको आन्दोलन, शिक्षण अस्पतालको सेवा प्रभावित। उपचार सेवा माग गर्दै बिरामी र आफन्तले गरे वीर अस्पताल अगाडि प्रदर्शन। जनमत र नागरिक उन्मुक्तिका नेता उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा आज पनि उपस्थित भएनन्। अस्पताल बन्द भएपछि सडकमा ओर्लिए बिरामी, गाडी रोक्दै स्वास्थ्य सेवा सुरु गर्न लगाए नारा। चिकित्सकको आन्दोलनले बिरामी मारमा, सिंहदरबारमा वार्ता जारी। चिकित्सकको आन्दोलनले बिचल्लीमा बिरामी, गाह्रो त जहिले जनतालाई नै हुने भयो। कटुवा पिस्तोलसहित एक राउन्ड गोली बरामद। आजको राजनीतिक संयन्त्रको बैठकमा पनि चार दल मात्र सहभागी, के आउला निष्कर्ष? राष्ट्रपति निर्वाचनलाई लिएर सत्तारूढ गठबन्धन गरमरायो। एकाएक एमाले अध्यक्ष ओलीले दिए बालुवाटार पुगेर प्रचण्डलाई यस्तो चेतावनी, कुनै पनि हालतमा काङ्ग्रेसलाई जित्न दिन नहुने। राजनीतिक संयन्त्रको बैठकले एमालेको सहमतिमै राष्ट्रिय सहमति हुनुपर्ने ओलीको अडान, तर प्रचण्ड मान्न तयार छैनन्। र राष्ट्रपति विद्यादेवी भण्डारीको कारण आज अस्पतालहरू सबै बन्द भएपछि देशैभरि राष्ट्रपतिको विरोध। रवि लामिछाने फेरि सरकारमा फर्किने तयारीमा, रासोपालाई फर्काउने तयारीबीच बालुवाटारमा गम्भीर छलफल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक घटनाक्रम र राष्ट्रपति निर्वाचनलाई लिएर सत्तारूढ गठबन्धन भएको खटपटबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराखेका छौँ। हाम्रो समाचार तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा दुई घटक दल सहभागी हुन छाडेका छन्। केही दिन यता विकासशील राजनीतिक घटनाक्रममा उनीहरू संयन्त्रको बैठकमा सहभागी नहुनालाई अर्थपूर्ण रूपमा हेर्न थालेको छ। गत शुक्रबार बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा सत्तारूढ दल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी सहभागी भएनन्। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा सुदूरपश्चिममा बनेको नेकपा एमालेको सरकार ढल्न पुग्यो भने सत्तारूढ गठबन्धनको हातबाट गुमेको सरकारको नेतृत्व काङ्ग्रेसले पाएको छ। यसको भोलिपल्ट शुक्रबार बसेको संयन्त्रको बैठकमा नागरिक उन्मुक्ति पार्टी मात्र होइन, जनमत पार्टी पनि सहभागी भएन। आज आइतबार पनि बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा संयन्त्रको बैठक बसिरहेको छ, जसमा उन्मुक्ति पार्टी र जनमतका नेता भने सहभागी छैनन्। जारी बैठकमा संयन्त्रको संयोजक तथा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन मात्रै सहभागी छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भएपछि पहिलो पटक सुदूरपश्चिम जाने भएका छन्। भोलि हेलिकप्टर मार्फत प्रचण्ड करिब 10 बजे कैलाली पुग्ने भएका हुन्। कैलालीको गेटामा रहेको मेडिकल कलेजको निरीक्षण गर्ने प्रधानमन्त्रीको पहिलो कार्यक्रम छ। अरबौंका संरचना निर्माण भए पनि यो मेडिकल कलेज सञ्चालन हुन सकेको छैन। त्यस लगतै प्रधानमन्त्री महेन्द्रनगर गएर सुक्खा बन्दरगाहको निरीक्षण गर्ने कार्यक्रम रहेको छ। प्रचण्डले महेन्द्रनगरमा भोलिदेखि सुरु हुने महोत्सवको उद्घाटन गर्दैछन्। त्यस लगतै पार्टी जिल्ला कमिटिले जनयुद्ध दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा पनि उनी उपस्थित हुने भएका छन्। एकै दिन यी चार कार्यक्रम सम्पन्न गरेर प्रचण्ड भोलि नै काठमाडौँ फर्किने कार्यतालिका रहेको माओवादी प्रदेश अध्यक्ष हरिराम चौधरीले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी नेपाल चिकित्सक सङ्घको अगुवाईमा आज देशभरका स्वास्थ्य संस्था बन्द भए। काठमाडौँका ठूला सरकारी अस्पताल बन्द हुँदा त्यसको मारमा परे बिरामी, अझै विभिन्न जिल्लाबाट आएका सर्वसाधारणलाई ठुलै सकस परेको देखिन्छ। अस्पताल नै बन्द भएपछि उपचारका लागि अस्पताल पुगेका बिरामी र आफन्तहरूले प्रदर्शन गरेका छन्। वीर अस्पताल बाहिर सडक बन्द गरेर उनीहरूले प्रदर्शन गरेका हुन्। बिरामीहरूले अस्पतालको सेवा सुरु गर्न माग गरिरहेका छन्, तर अस्पताल भने खोलिएको छैन। साथै देशभरका अस्पतालको अत्यावश्यक सेवा बन्द गरेर आन्दोलनमा रहेको नेपाल चिकित्सक सङ्घ र सरकार बीच वार्ता सुरु भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सरकारका प्रतिनिधि र चिकित्सक सङ्घका प्रतिनिधिबीच वार्ता भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। चिकित्सक सङ्घले स्वास्थ्यकर्मीको सुरक्षाको ग्यारेन्टी गर्न माग गरेको छ। अस्ति शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा सुरक्षामा खटिएका प्रहरीले लाठीचार्ज गर्दा राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ एर्थोपेडिक सर्जन डा जनित लाल सिंह लगायत स्वास्थ्यकर्मी घाइते भएका थिए। यही घटनाको विरोधमा चिकित्सक सङ्घले विरोध गर्दै आज आन्दोलन गरेको छ। आन्दोलनले बिरामी भने मर्कामा परेका छन्। अत्यावश्यक सेवा बाहेक अन्य उपचारका लागि अस्पताल पुगेका बिरामी त्यसै फर्किरहेका छन्। बिहान केही बेर बिरामीले पनि उपचार पाउनुपर्ने माग गर्दै वीर अस्पताल अगाडि प्रदर्शन गरेका थिए। यसअघि स्वास्थ्य मन्त्रालयले आन्दोलन फिर्ता गरी बिरामीको उपचारमा फर्किन चिकित्सक सङ्घलाई आग्रह गरेको थियो। मन्त्रालयले सङ्घको माग र समस्या समाधान गर्न आफूहरू तयार रहेको जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंह मुलुकमा बलियो गठबन्धन आवश्यक भएको बताउँछन्। नेपाल प्रेस युनियन दाङले हिजो घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता सिंहले राजनीतिक स्थायित्वका लागि बलियो राजनीतिक गठबन्धनको खाँचो रहेको बताएका हुन्। मुलुक र जनताको हितका निम्ति राजनीतिक समीकरण फेरबदल भइरहन्छ। अब पनि आवश्यकता अनुसार राजनीतिक समीकरण बदलिनुलाई स्वाभाविक मान्नुपर्छ। सुदूरपश्चिम प्रदेशमा सरकार फेरबदलको प्रसङ्ग कोट्याउँदै नेता सिंहले अहिलेको गठबन्धन दिगो रूपमा जान नसकेको आरोप लगाए। संघीयता लगायत उपलब्धि कार्यान्वयनसँगै मुलुकको हितका लागि बलियो गठबन्धन आवश्यक भएको उनको भनाइ छ। काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भए पनि सरकारमा राम्रा कामलाई साथ र सहयोग गर्ने उद्देश्य अनुसार नै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको प्रकाशमान सिंहको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी असन्तुष्ट बन्दै गएको छ। राजनीतिक एजेन्डा बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लगाम लगाउन खोजेको भन्दै राप्रपाले असन्तुष्ट जनाउन थालेको हो। यति मात्रै नभएर राप्रपाले सम्हालेका मन्त्रालयबाट सरकारले अपेक्षाकृत सहयोग पाउन नसकेको प्रधानमन्त्रीको भनाइपछि राप्रपा र गठबन्धनको दूरी झन बढ्दै गएको देखिन्छ। सत्ता गठबन्धनमा राप्रपाले एमालेको पक्ष लिन थालेपछि वाक्क बनेका प्रधानमन्त्रीले राप्रपाको राजनीतिक एजेन्डाबारे बोल्नै बन्देज लगाइदिएका छन्। राप्रपाका मन्त्रीहरूलाई राज्य राज संस्था, हिन्दू धर्म लगायतका विषयमा बोले कारबाहीको विषय बनाउने सार्वजनिक अभिव्यक्ति नै दिएपछि राप्रपा तरङ्गित भएको छ। हुन त प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति संविधानको कार्यान्वयनमा केन्द्रित देखिन्छ, तर जटिल संसदीय अङ्कगणितका कारण राप्रपालाई सरकारमा ल्याउनु परेको तितो यथार्थ बुझेका प्रचण्डले पछिल्लो समय कानुन मन्त्रालयको भूमिकाप्रति चासो व्यक्त गर्न थालेका छन्। कानुन मन्त्री ध्रुवबहादुर प्रधानले एक कार्यक्रममा बोल्दै हिन्दू र राज संस्थाबारे आफ्नो पार्टीले निरन्तर आवाज उठाउने र गणतन्त्रलाई उल्टाउने काममा लागिरहने बताएका छन्। त्यसपछि क्रुद्ध बनेका प्रचण्डले यस्तो अभिव्यक्ति स्पष्टीकरणको विषय भएको बताउँदै संसदमै अभिव्यक्ति दिए। त्यसपछि कानुन मन्त्री प्रधानले सत्ता गठबन्धन दलमा रहेका केही अन्य दलका मागहरू सम्बोधन गर्ने सकेनन्। नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी लगायतका नेताहरू अहिले पनि बन्दी जीवन बिताइरहेका छन्। नागरिक उन्मुक्ति पार्टीले त संरक्षक समेत रहेका रेशम चौधरीलाई रिहाईको प्रमुख एजेन्डा नै बनाएको छ। तर मन्त्री प्रधानले यस्ता खाले मुद्दामा जेल जीवन बिताइरहेका बन्दीलाई रिहा गर्ने बारे कुनै चासो नदेखाएपछि सुदूरपश्चिम प्रदेश सरकारबाट एमाले नमिठो ढङ्गले बाहिरिन पुगेको छ। त्यसपछि एमाले समेत राप्रपाप्रति केही आक्रोशित देखिन थालेको छ। साथै सात दलीय गठबन्धन भित्रका मुख्य शक्तिहरू नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच तिक्तता चुलिँदै गएको छ। गृहमन्त्री नपाएर रासोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सम्बन्ध चिसिँदै गएको हो। नेपाली काङ्ग्रेस भने हौसिएको छ। हिजो शनिबार काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धनमा खटपट सुरु भएको बताएका छन्। ढिलो चाँडो काङ्ग्रेसले मुलुकको नेतृत्वमा आउने दावी गर्दै उनले वर्तमान सत्ता गठबन्धन लामो समय नजाने पनि ठोकुवा गरेका छन्। प्रवक्ता महतले निर्वाचनमा काङ्ग्रेसलाई पहिलो दलका रूपमा जनमत प्राप्त भए पनि अनेकन चलखेल गरेर सत्ता बाहिर पुर्याइएको भन्दै बिना योजना सत्ता प्राप्तिकै लागि मात्रै गरिएको गठबन्धनमा अहिले नै खटपट आइसकेको बताए। सत्ता सहयात्राका प्रमुख पात्र ओली र उनकै समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डबीच राष्ट्रपति निर्वाचनको विषयलाई लिएर चिसोपन बढ्दै गएको गठबन्धनकै नेताहरूले सार्वजनिक गर्न थालेका छन्। शुक्रबार बसेको उच्चस्तरीय संयन्त्रको बैठकमा समेत राष्ट्रपति निर्वाचनको विषय लिएर प्रचण्ड र ओलीबीच भनाबन्ने भएको थियो। बैठकमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा गर्नुपर्ने बताएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिवाद गरेको बैठकमा सहभागी एक नेताले भनेका छन्। साथै सुदूरपश्चिम प्रदेशमा एमाले नेतृत्वमा गठन भएको सरकारले विश्वास गुमाए लगत्तै संघको सत्ता गठबन्धन सङ्कटमा फसेको छ। संघमा माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिने समयमा अनुपस्थित भएपछि मुख्यमन्त्रीले विश्वास गुमाएका हुन्। यसअघि सुदूरपश्चिम सरकारमा काङ्ग्रेसको एन्ट्री मात्र भएको छैन, वर्तमान गठबन्धन अब कसरी अगाडि बढ्छ भनेर प्रश्न उठेको छ। प्रदेश सरकार गुम्ने अवस्था आएपछि सरकार सञ्चालनका लागि गठन भएको उच्चस्तरीय राजनीतिक संयन्त्र अनिर्णित मात्र भएको छैन। सरकार ढले लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति निर्वाचनमा सहमति खोज्ने पूर्ववत अडान पुनः दोहोऱ्याएका छन्। राष्ट्रपति निर्वाचनका कारण सत्तारूढ गठबन्धनमा खटपट आइरहेका बेला एमालेको सचिवालय बैठकले समेत गठबन्धन सङ्कटतर्फ धकेलिएको निष्कर्षसहित जोगाउन अधिकतम लचक भएर प्रस्तुत हुने निर्णय नै गरेको छ। काङ्ग्रेसले विश्वासको मत दिएपछि हौसिएका प्रधानमन्त्री प्रचण्ड भने सुदूर सरकार ढलिसक्दासम्म ढुक्क देखिएका छन्। नाउबा र एमाले विश्वासको मत फिर्ता लिए पनि काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा आउने वातावरण बलियो बन्दै गएको भन्दै माओवादी गठबन्धन टुटे पनि सङ्घीय सरकार जोगिनेमा ढुक्क छ। बिहिबार बसेको माओवादी केन्द्रको बैठकमा सम्बोधन गर्दै प्रचण्डले पार्टीका नेताहरूलाई समेत सत्ता गठबन्धनमा खतरा उत्पन्न भए पनि आफ्नो पार्टी सरकारमा जोगिनेमा ढुक्क हुनुपर्ने ब्रिफिङ गरेका थिए। नेकपा एमालेका तर्फबाट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावलको सभाको विश्वास गुमाएर राजीनामा दिए लगतै काङ्ग्रेसका कमलबहादुर शाहले मुख्यमन्त्रीको नियुक्ति लिइसकेका छन्। काङ्ग्रेस नेताहरूले सँगै गठबन्धन भत्किने क्रम सुदूरपश्चिमबाट सुरु भइसकेको भन्दै काङ्ग्रेस नेतृत्वको सरकारमा माओवादी केन्द्र पनि सहभागी हुने बताइसकेका छन्। तर माओवादी केन्द्रका नेताहरूले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएका छैनन्। एमाले सचिवालय बैठकपछि उपमहासचिव प्रदीप कुमार गेवालीले गठबन्धन टिकाइराख्न चुनौती खडा भएको भन्दै एमाले यसलाई जोगाउन लचक भएर अगाडि बढ्ने निर्णय भएको सुनाएका छन्। वर्तमान गठबन्धन निर्माण गर्न भूमिका खेलेको एमाले नै गठबन्धन चुनौतीमा रहेको निष्कर्षमा पुगेपछि राष्ट्रपति निर्वाचन अघि नै नयाँ सत्ता समीकरण बन्ने आकलन सुरु भएको।